सक्किगोनीमा काकुको भूमिका निभाउने दीपक आचार्यले सक्किगोनीको टिमलाई छोडेर आफूले नै एउटा नयाँ मुभी बनाउन आँटेको कुरा सार्वजनिक भएको छ र अब सक्किगोनीको कुनै पनि एपिसोडमा नदेखिने भन्ने कुरा बाहिर आइरहेको छ। यो सबै कुरामा कतिको सत्यता छ भनेर आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। Let's begin. विगतकै लामो समयदेखि सक्किगोनीको कुनै पनि रोलमा नदेखिएका काकु एक इन्टरभ्यूमा उनले यस्तो कुरा बताए।
यो चासो, यो चिन्ता र यो न्युजहरू आउनु भनेको चाहिँ म एकदमै त्यसपछि आभारी छु, किनभने यो म प्रतिको चिन्ता हो, सबै पत्रकारदेखि लिएर सबैजनाले गर्नुभएको चिन्ता हो।
दीपक आचार्यले हरेक प्रश्नमाथि आफ्नो कुरा घुमाउन खोजिरहेका छन्। उनले कुनै समयमा आफूले सक्किगोनी छोडिसकेका जस्ता कुरा गर्छन् भने कुनै समयमा आफूले सक्किगोनी नछोडेको र अन्य एपिसोडहरूमा आफू पनि देखिने बताउँछन् र आफूले सक्किगोनी छोड्ने कुरामाथि कुनै पनि प्रकारको जवाफ दिँदैनन्।
जिग्रीको पनि रोल आउँदैन कहिलेकाहीँ, कहिलेकाहीँ पाँडेको रोल आउँदैन थियो। अहिले चाहिँ पाँडे कक्रोचीहरूको चाहिँ कथा आइरहेको हुनाले त्यतैतिर मात्रै गइरहेको हो कि।
अहिलेसम्म पनि कुनै सक्किगोनीको टिम वा नजिकको स्रोतहरूबाट पनि काकुले सक्किगोनी छोडेको कुरा बाहिर आएको छैन। दीपक आचार्यले सक्किगोनी छोडेका कुरामा कहिले हाँसी मजाक गरेर टार्छन् भने
अब मैले पनि त्यही सुनेको हो रे, म आफैले पनि अब तपाईँहरूले भनेपछि थाहा पाएँ होइन। यो जानकारीको लागि धन्यवाद।
कहिले त्यो कुरामा सिरियस भएर जवाफ दिन्छन्। यो जवाफबाट यस्तो बुझिन्छ कि उहाँले सक्किगोनी छोडिसकेको हो भनेर।
हरेक कुराहरूको, हरेक समाचारहरूको, हरेक घटनाको चाहिँ सकारात्मक र नकारात्मक दुईटै पाटाहरू हुन्छन् होइन। हामीले कसरी हेर्ने भन्ने हो। यदि त्यस्तो हो रहेछ, तपाईँले भनेको जस्तो हो रहेछ भने पनि यसलाई कसरी सकारात्मक रूपमा लिनु पर्यो भने, मानौ मेरो टिमले एउटा चलचित्र बनाइरहेछ, म आफै पनि अर्को चलचित्र बनाइरहेको छु भने ठुलो एउटा टिमले चाहिँ काम पाउँछ क्या त्यहाँ, कलाकारहरूले, प्राविधिकले, नेपाली चलचित्र उद्योगले अर्को एउटा चलचित्र पनि पाउँछ। यस हिसाबमा यदि त्यस्तो हो भने त्यसलाई सकारात्मक रूपमा लिउन के बिग्रिन्छ र?
दीपक आचार्य काकुले आफूले सक्किगोनी छोडिसकेको भन्ने कुरा बाहिर आएको छ, तर यो कुरा कुनै पनि अफिसियल रूपमा आएको छैन भन्दै तर कुनै समय यो कुरा अफिसियल रूपमा बाहिर आउन सक्छ, म पनि त्यसको पर्खाइमा हुन सक्छु भन्दै बताए।
यस्तो कुराहरूको जानकारी दिने पनि एउटा समय हुन्छ होइन, भनौँ न एउटा सान्दर्भिक समय हुन्छ, कुनै समयको बा पर्खाइमा म पनि छु कि।
र सक्किगोनीले बनाउन लागेको मुभी लाज शरणममा पनि उनको भूमिका हुन्छ कि हुँदैन भनेर सवाल गर्दाखेरि दीपक आचार्यले जवाफ नदिई त्यो कुरालाई अन्य विषयवस्तुतिर लगेर जोडिदिए।
लाज शरणममा देख्न पाइने नपाइने भन्ने कुरा फागुन 14 ले निर्धारण गर्छ। अहिले लाज शरणममा देखिनु हुने एकजना कलाकार तपाईँहरूलाई म फ्रेममा ल्याउँछु, आउनु न, फेरि आउनु न।
आजको भिडियोलाई यही अन्त्य गर्दछु। यहाँसम्म भिडियो हेर्न धन्यवाद। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching. Bye bye.